तपाईँ सबैजना, धेरैजना हामीसँग सोध्नुहुन्छ यो वर्कसप किन? यो लक्ष्य रहेको छ 1 लाख पिपल्सको लाइफ ट्रान्सफर्म गर्ने 2030सम्म। यदि हामी आफूमा काम गऱ्यौँ, निरन्तर काम गऱ्यौँ, आफ्नो स्किल सेटमा बढायौँ भने के हुन्छ? हामी भ्यालुएबल व्यक्ति बन्छौँ। के भन्छ? तपाईँ जस्तो युवा उद्यमी, व्यवसायमा रहिरहन कुनै कार्यमा, संस्थामा काम गरिरहेको लिडरहरूलाई जर्नी, जीवन, लाइफ ट्रान्सफर्मेसन गर्ने हामी उद्देश्यको साथ यो काम गरिरहेका छौँ। सो धेरैजनाले हामीसँग सोध्नुहुन्छ यो वर्कसपहरू किन चलाइरहनु भएको छ, किन चलाइरहनु भएको छ, त्यसमा पनि पब्लिक स्पिकिङ किन, पब्लिक स्पिकिङ किन? सो म सबैलाई भन्छु, आज मेरो परिवेश, मेरो प्रोफेसन भनेको कन्सल्टिङ हो। के हो त? तपाईँ जस्तो उद्यमीहरूलाई हामी कन्सल्ट गर्छौँ, उहाँहरूको सेल्समा, टिम ट्रेनिङमा, कर्पोरेट सोल्युसन काम गर्छौँ, स्कुल कलेजहरूसँग काम गर्छौँ। स्कुलको बच्चाहरूलाई, अहिलेको स्कुलको 10 क्लास, 12 क्लास, ब्याचलर, मास्टर्स पढेका स्टुडेन्ट्सहरूलाई ट्रेन गर्छौँ। केमा? स्किल सेटमा, माइन्ड सेटमा र टुल सेटमा। केमा? टुल सेटमा। स्किल सेट, माइन्ड सेट र टुल सेटमा, ताकि ती बच्चाहरूलाई, ती युथहरूलाई भोलिको विकसित नेपाल लिडर बनाउन सक्यौँ हामी। आज हामी सबैको प्रब्लम यही छ कि देश विकास भएन, देश विकास भएन, राइट? सबैको यही प्रब्लम छ, कमन प्रब्लम छ तपाईँको। इभन आज यस्तो भइसकेको छ, कसैको गर्लफ्रेन्ड छोडेर भागिरहेछन्, उसले भनिरहेको छ प्रधानमन्त्री देश विकासमा राम्रो भएन। प्रधानमन्त्रीको गल्ती हो? कसको गल्ती हो त? सरकारको गल्ती हो यो, सिधै भनिदिरहेको छ। किन? किनभने आफूलाई मान इजी छ के अरूलाई दोष लगाउनु। के छ त? समयलाई, आफ्नो समयलाई दोष लगाउनु, गभर्मेन्टलाई दोष लगाउनु भनेको के छ? यो इजी छ। के छ त? आफूमा काम गर्नु गाह्रो छ। के छ त? यदि हामी आफूमा काम गर्यौँ, निरन्तर काम गऱ्यौँ, आफ्नो स्किल सेटमा बढायौँ भने के हुन्छ? हामी भ्यालुएबल व्यक्ति बन्छौँ। के भन्छौँ त? जब हामी भ्यालुएबल व्यक्ति बन्छौँ, हामीलाई भ्यालुजहरू एट्र्याक्ट गर्नको लागि गाह्रो हुँदैन। हाम्रो पर्सनल रिलेसनसिप बेटर हुन्छ, हाम्रो बिजनेस अपर्च्युनिटीहरू खुल्छ, आम्दानीहरू बढ्छ, क्लाइन्टसँग डिलिङ सही हुन्छ। कुनै प्रोडक्ट सेलमा हुनुहुन्छ, कुनै सर्भिस सेल गरिरहनु भएको छ, त्यसमा तपाईँको बेटर कम्युनिकेटर हुनुहुन्छ, बेटर कनेक्ट गर्न सक्नुहुन्छ। बेटर जब कनेक्ट गर्न सक्नुभयो, बेटर सेल्सम्यान बन्न सक्नुहुन्छ। सो तपाईँ सबैजना, धेरैजना हामीसँग सोध्नुहुन्छ यो वर्कसप किन? सो यो भनेको फन्डामेन्टल हो। के हो त? फन्डामेन्टल स्किल हो। यो कुनै स्किल होइन। के हो त? यो कुनै स्किल होइन, यो लाइफ स्किल हो। के हो त? लाइफ स्किल हो। हरेक बच्चा बच्चामा, हरेक उद्यमीमा, हरेक युवामा यो पब्लिक स्पिकिङको कला हुनुपर्छ, कन्फिडेन्ट फिल हुनुपर्छ, उसलाई कहीँ पनि गएर निर्धक्क बोल्न आउनुपर्छ, अनि मात्र गएर ऊ आफ्नो प्रचार गर्न सक्छ, प्रोडक्टको, सर्भिसेसको, आफ्नो पर्सनल ब्रान्ड बिल्ड गर्न सक्छ। जब आफ्नो पर्सनल ब्रान्ड बिल्ड गर्छ, अवसरको लागि खोज्नु पर्दैन, अवसरको लागि उसलाई पर्खिनु पर्दैन, अवसर अटोमेटिकली आउँछ। के आउँछ? ती सारा अवसर ऊ कहाँ अटोमेटिकली आउँछ। उसको नेटवर्किङ बढिहाल्छ, उसको पर्सनल रिलेसनसिप बढिहाल्छ, उसको फ्यामिलीसँग राम्रो रिलेसनसिप भइहाल्छ, उसको बिजनेसमा राम्रो भइहाल्छ, लिडर भइहाल्छ। के भइहाल्छ? त्यो व्यक्ति लिडर भइहाल्छ। अर्डिनरी भन्दा एक्स्ट्रा अर्डिनरी भइहाल्छ। के भइहाल्छ? अर्डिनरी छ, यो स्किल सिक्यो पब्लिक स्पिकिङ, एक्स्ट्रा अर्डिनरी भइहाल्छ। के भइहाल्छ? Extra ordinary. त्यो सबैजना जो यो भिडियो हेरिरहनु भएको छ र यहाँसम्म आउनु भएको छैन, तपाईँले आफ्नो जीवनमा एक्स्ट्रा अर्डिनरी बन्नु छ। तपाईँ कुनै पनि ठाउँमा हुनुहुन्छ आज, कुनै पनि पोजिसनमा हुनुहुन्छ, कुनै पनि व्यवसाय गर्नुहुन्छ, गर्ने सोचमा हुनुहुन्छ, यो फन्डामेन्टल स्किल, क्रिटिकल स्किल्स तपाईँले मास्टर गर्नुपर्छ। त्यो हो पब्लिक स्पिकिङ। सो यो पब्लिक स्पिकिङमा आउनुहोस्, जोइन गर्नुहोस् र आफ्नो जीवन परिवर्तन गर्ने। के गर्ने? किनभने जबसम्म तपाईँ आफै त्यो भ्यालुएबल व्यक्ति बन्नु सक्नु हुँदैन, तपाईँ त्यो कुरा ट्रान्सफर गर्न सक्नु हुँदैन। सेल के हो त? सेल्स हो ट्रान्सफर अफ इन्थुजियाजम। के हो त? Transfer of enthusiasm, energy transfer हुन्छ के। जब औरा म्याच हुन्छ नि, तपाईँ र तपाईँको कस्टमरको, प्रोस्पेक्टको औरा म्याच हुन्छ, भाइब म्याच हुन्छ, सेल इसारो इसारोमा भइहाल्छ। त यो aura, vibe, better vibe create गर्नको लागि के गर्नुपर्छ? बेटर कम्युनिकेटर गर्नु पर्यो। के गर्नु पर्यो? हो। सो म हाम्रो संस्था लेभल अप स्टार्टअप प्राइभेट लिमिटेडले तपाईँ जस्तो युवा उद्यमी, व्यवसायमा रहिरहन कुनै कार्यमा, संस्थामा काम गरिरहेको लिडरहरूलाई जर्नी, जीवन, लाइफ ट्रान्सफर्मेसन गर्ने हामी उद्देश्यको साथ यो काम गरिरहेका छौँ। सो तपाईँ कुनै पनि इन्डस्ट्रीमा हुनुहुन्छ, कहीँ पनि हुनुहुन्छ, तपाईँ हाम्रो टिमसँग सम्पर्क गर्नुहोला र काठमाडौँमा हुनुहुन्छ भने तपाईँ हाम्रो अफिस भिजिट गर्नुहोस् र आफ्नो जीवन परिवर्तनको जर्नीमा अगाडि बढ्नुहोस्। साथै तपाईँलाई यो बताउन चाहन्छौँ हामी कि हाम्रो लक्ष्य रहेको छ 1 लाख पिपल्सको लाइफ ट्रान्सफर्म गर्ने 2030सम्म।
सो तपाईँहरूमध्ये कोही त्यस्तो व्यक्ति हुनुहुन्छ यहाँ उपस्थित, जसले हामीलाई यो गोल अचिभ गर्न हेल्प गर्न सक्नुहुन्छ, फास्ट हेल्प गर्न सक्नुहुन्छ भने तपाईँ हामीसँग कोलाबोरेट गर्नुहोस्। तपाईँ हामी मिलेर हाम्रो नेपाललाई विकसित नेपाल बनाउन सक्छौँ।